त्यसकारण कुनै व्यक्तिहरूले नेपाली जनतालाई यो पर्दै नपरेर भन्यो, यो एउटा देशको ठुलो सहयोगले विरोध गर्यो भनेर कसैले भन्छ भने त्यो नेपाली जनतालाई अन्धकारमा राख्ने षड्यन्त्र बाहेक के पनि होइन। बरु म त्यस्तो भन्ने महोदयहरूलाई प्रश्न गर्न चाहन्छु। मेरो पहिलो प्रश्न छ, मई 14, 2019 मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री, सेक्रेटरी भन्छ जसलाई, डेभिड जे रेन्सले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक राजनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन, जसलाई हामीले 55 अर्ब नेपाली रुपियाँ भनेका छौँ, डलरको अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो जुन उहाँहरूले भन्नुभएको छ। म यो इन्डो पेसिफिक रणनीतिको यो भाग होइन भन्ने जो जो महानुभाव हुनुहुन्छ उहाँहरूले यो जवाब सम्बन्धित मन्त्रीबाट वा नेपालको परराष्ट्र मन्त्रालयले अमेरिकी परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर त्यो पत्र बमोजिम यसको जवाब नेपाली जनतालाई दिएको देखाउन सक्नुहोस् न त। त्यसो भए म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। या अमेरिकी जुन मैले नाम लिएँ दुईजना व्यक्तिहरूको, उहाँहरूले त्यो बोल्नु भएको होइन यो मितिमा भनेर यस्तो भन्नेहरूले के भन्न सक्नुहुन्छ? मेरो दुईटा प्रश्न। अर्को, सम्झौताको धारा 7 को दफा 7(1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानुन भन्नाले मूल कानुन नेपालको संविधान पनि हो। अनि कुनै देशसँग गरेको सम्झौताको कुनै दफा नेपालको कानुनसँग बाजिएमा नेपालको कानुनै त्यसको अधीनमा हुने, यो कुरा हो कि होइन? यो सम्झौताको मैले दफा 7 मा जुन भने अनि यो केही पनि होइन, यसले काहीँ केही समस्या पारेको छैन भनेर जसले ठुल्ठुलो आफू कूटनीतिज्ञ, अर्थशास्त्री, एकदम अन्तर्राष्ट्रिय कानुनका ज्ञाता भनेर जसले दाबी गर्नुहुन्छ उहाँहरूसँग यसको जवाब के छ? नेपाली जनताले यसको जवाब दिनुपर्छ। मेरो दोस्रो प्रश्न। तेस्रो प्रश्न, दफा 3 धारा 3 दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई जुन बौद्धिक सम्पत्तिको अधिकार दिएको छ, यस्तो खालको सम्झौतामा अन्तर्राष्ट्रिय कानुन अनुसार, हाम्रो राष्ट्रिय कानुन अनुसार कुनै काम भयो भने त्यसबाट प्राप्त हुने जुन हामी अङ्ग्रेजीमा प्रपर्टी राइट्स भन्छौँ, बौद्धिक सम्पत्ति भन्छौँ, त्यो सम्पत्तिमाथि नेपालले लिनुपर्नेमा नेपालको हक लाग्छ, अमेरिकाले प्राप्त गर्नुपर्नेमा अमेरिकाको हक लाग्छ। तर यो सम्पूर्ण एक लौटे अमेरिकालाई दिने भनेको के हो? ती बुद्धिजीवीहरूले जवाब दिउन् नेपाली जनतालाई। म प्रश्न गर्न चाहन्छु। चौथो प्रश्न भयो मेरो। पाँचौँ प्रश्न, यी बुद्धिजीवीहरू जसले यो एमसीसी नलियो भने त नेपालै खतम हुन्छ कि या जुनसुकै आँखा चिम्लेर लिनुपर्छ कि भनेर प्रचार गरिरहेको मैले देखेको छु, उहाँहरूलाई मेरो अर्को प्रश्न छ। धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखा परीक्षण कम्पनीले लेखा परीक्षण गर्न पाउने कुरा उल्लेख गरेको छ, तर नेपालको महालेखा परीक्षकले त्यहाँ लेखा परीक्षण गर्न पाउने कुरा उल्लेख छैन। यहाँहरू सबैलाई थाहा होला, यसमा अमेरिकाको मात्रै 25-55 अर्ब छैन, यसमा 13 अर्ब रुपियाँ नेपाली जनताले कर तिरेको, नेपाली जनताको धन सम्पत्ति पैसा पनि यसमा लगाउने कुरा छ, 13 अर्ब रुपियाँ। अनि नेपालले महालेखा परीक्षणले परीक्षण गर्न नपाइने कुरा के नेपालको स्वाधीनताको सिद्धान्त अनुसार छ? म यो प्रश्न यो नगरेपछि त यसले यो गर्दाखेरि त केही पनि समस्या हुँदैन भन्नेहरूलाई म सोध्न चाहन्छु। अर्को धेरै महत्त्वपूर्ण प्रश्न छ। अनुसूची 5 कमा सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो कि यो नेपाल, अमेरिका र भारतको बिचमा भएको त्रिपक्षीय सम्झौता हो? के कुनै स्वाधीन, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न देशले अर्को कुनै देशसँग सम्झौता गर्दा तेस्रो मुलुकलाई सोधेर सहमति लिनुपर्ने कहीँ हामीले देखेका छौँ अन्तर्राष्ट्रिय कानुनमा? यो नेपालको सार्वभौम सत्तालाई, आत्मनिर्णयको अधिकारलाई सीमित गराउने कुरा हो। यो त कस्तो कुरा हो भन्नुहुन्छ भने अहिलेको सम्झौताको कुरा मात्र होइन, यो सम्झौता भइसकेपछि यसको आधारमा भोलि अरू देशबाट पनि हामीले अनुदान प्राप्त गर्ने कुनै स्थिति आएछ भने त्यो योजनाको सम्बन्धमा पनि तेस्रो मुलुकलाई सोध्नुपर्ने भन्ने कुरा तिमीहरूले पहिल्यै नेपालीहरूले मानिसकेका छौ। अब हाम्रो कुरा किन नमान्ने भनेपछि त्यसको जवाब के हुन्छ? अनि यो भारतलाई सोध्नुपर्ने किन? कोही कोही मान्छेले भनेका छन् होइन यत्रो योजना आएपछि त नेपाल एकदमै विकसित हुन्छ। म प्रश्न गर्न चाहन्छु, यदि नेपालको पिछडिएको ठाउँ, पिछडिएको अर्थतन्त्रलाई माथि उठाउन खोजिएको भने 13 अर्ब त नेपालले पनि हालेको छैन, अमेरिकाको मात्रै पैसा त होइन। अनि सुदूरपश्चिम, कर्णाली प्रदेश जस्ता क्षेत्रमा यो रकमको एक पैसा पनि लागू नगर्ने किन? यदि साँच्चीकै पिछडेका क्षेत्रलाई माथि उठाउन खोजेको, गरिब जनताको जीवनस्तरलाई माथि उठाउन खोजेको हो भने यत्रो ठुलो रकम जहाँ नेपाल सरकारले पनि, म दोहोऱ्याएर भन्छु, 13 अर्ब रुपियाँ हालेको छ, अनि किन त्यहाँ नगएर भारतसँग जोड्ने विद्युत प्रसारणमा मात्रै, भारतसँग जोड्ने सडकमा मात्रै यो पैसा किन? यो प्रश्नको जवाब जसहरूले आँखा चिम्लेर यसमा हाम फाल्नुपर्छ भन्नुभएको छ उहाँहरूले दिनुपर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली, प्रदीप गेवालीले भन्नुभएको छ नि, सञ्चार मन्त्रीले जसरी पास गर्छु भनेर भीमबहादुरले शेरबहादुर देउवा
म त्यो अहिले उहाँले सोध्नुभएको म त्यसको पनि जवाब दिन्छु, तर म एउटा अर्को प्रश्न गर्न चाहन्छु। यो नेपाली जनताले यो जवाब पाउनुपर्छ। यो लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, हामी जनप्रतिनिधि संसदप्रति उत्तरदायी र जनताप्रति उत्तरदायी हुनुपर्छ। उत्तरदायी विहीन क्रियाकलाप कसैले गर्यो भने त्यो लोकतन्त्र हुँदैन, निरङ्कुश तन्त्र हुन्छ। अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसी को स्वीकृति लिनुपर्ने, योजना नेपालमा लागू गर्ने, विद्युत प्रसारण लाइनमा भोलि जग्गा प्राप्ति गर्नु पर्यो, सडकको लागि जग्गा प्राप्ति गर्नु पर्यो भने त्यहाँ हाम्रा कुनै मन्त्रालयलाई खटाउनु पर्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वीकृति लिनुपर्छ। अनि नेपालको आत्मनिर्णयको अधिकार कहाँ गयो? म प्रश्न गर्न चाहन्छु, यदि अमेरिकालाई चीन कसैले ऋण दियो भने, या विश्व ब्याङ्कले त्यहाँ लगानी गर्यो भने, या भारतलाई कसैले दियो, जापानलाई कसैले दियो, चीनलाई कसैले दियो भने यी देशले यस्ता शर्त मान्छन्? यसको जवाब आँखा चिम्लेर यसलाई मान्नुपर्छ भन्नेले नेपाली जनतालाई दिने कि नदिने? यो मैले नेपाली जनताको तर्फबाट गरेको प्रश्न हो। कतिपय मान्छेले भनेको मैले सुने, यो अलिकति अझ बालुवाटारसँग नजिक भएका केही सार्वजनिक रूपमा बोल्ने व्यक्तिहरूले भनेको मैले सुने, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो 2011 सन् 2011मा जति बेला त्यसलाई 9/11 को घटना भन्छन्, जति बेला बिन लादेनले का गुटका मान्छेहरूले अमेरिकामा आतङ्ककारी घटना घटाएका थिए, अनि यो त्यसपछि मात्रै ल्याएको भनेर बालुवाटारसँग सम्बद्ध एकजना व्यक्तिले सार्वजनिक रूपमा भनेको मैले सुने। मलाई बडा अचम्म लाग्यो। म यहीँ यो सरकारी दस्तावेजबाट भन्दैछु, सन् 2004मा स्थापना भएको यो नेपाली जनतालाई कस्तो सूचना दिन खोजेको, अनि अरूलाई जानेको छैन, आफूले मात्रै जाने गरे जस्तो भनेर सार्वजनिक रूपमा भन्ने, अनि बालुवाटारसँग त्यहाँ बसेर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन 2011को 9/11को घटनापछि आएको भनेर रेडियोमा भन्ने ऋषिजीसँगको जनता जान्न चाहन्छन्। अनि अर्कालाई भ्रम फैलायो भन्ने। म यो सम्झौताको सुरुमै भनेको छ सन् 2004मा स्थापित, अनि 2011मा स्थापित हो एउटा कुरा। दोस्रो, इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीति सम्बन्धी अमेरिकाको रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेज, यदि पत्रकार साथीहरूले चाहनुहुन्छ भने म त्यो पनि अहिले देखाइदिन सक्छु।
देखाइदिनु।
त्यसको 38 नम्बरको पेजमा नेपाल सम्बन्धी कुरा उल्लेख छ र वर्तमान परराष्ट्र मन्त्रीले, नेपालका परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गरिसकेपछि लगत्तै नेपाल र श्रीलङ्का सबभन्दा पछिल्लो यो रणनीतिमा संलग्न देशहरू हुन् भन्ने लेखेको छ। अनि इन्डो पेसिफिक रणनीतिको कुरा गर्दा, स्ट्रेटेजीको कुरा गर्दा र यो मिलेनियम च्यालेन्जको कुरा गर्दा कतिपय मान्छेले भनेका छन्, ल यो एमसीसी भन्ने पहिल्यै आयो, यो इन्डो पेसिफिक रणनीति त पछि आएको नि, भर्खरै। यो त वर्तमान राष्ट्रपति, अमेरिकाको वर्तमान राष्ट्रपतिले भने हो। यो मिलेनियम च्यालेन्ज प्रोग्राम पहिल्यै अमेरिकाका राष्ट्रपतिले भने। कति गलत सूचना दिएको नेपाली जनतालाई। यो कुनै अहिलेका राष्ट्रपति र पहिलेको राष्ट्रपति भन्ने होइन। यो अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी अहिले पेसिफिकको हिसाबमा पछि आए तापनि अफ्रिका अरू अरू देशहरूमा त्यो यो अमेरिकाको समग्र जुन रक्षा रणनीति छ त्यो रणनीति अन्तर्गत यो रकम दिने योजना निकै पहिलेदेखि यो छ। आफू जनतालाई भ्रम फिजाउन खोज्ने अनि हामी जस्ता सहयोग त लिउँ, अमेरिकाको सहयोगको पनि स्वागत गर्छौँ हामी, चीन, जापान, भारतको सहयोगको पनि हामी स्वागत गर्छौँ, तर नेपाली जनताको स्वाधीनतालाई बन्धकी राखेर होइन, नेपालको स्वाधीनता, नेपालको सार्वभौमत्वलाई कमजोर बनाएर होइन भन्ने मान्छेहरूलाई भ्रम फैलाए, अल्पज्ञानी, देशको विकास हुन नदिने। मैले महाकाली सन्धिको कुरा गरेको छु यसको प्रसङ्गमा। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको बेलामा महाकाली नदीको एकीकृत विकास सन्धि सम्झौता भयो। त्यो बेला तत्कालीन नेकपा एमाले पार्टी त फुट्यो त्यो सम्झौतामा। अनि त्यति बेलाका त्यो सम्झौता नगरी हुँदैन। हामीले भनेका थियौँ लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थललाई प्रश्न पारेर मात्रै सम्झौता गरौँ भन्ने मेरो पनि राय थियो। म प्रतिनिधि सभाको सदस्य थिएँ। तर के भन्यो त्यति बेला, खर्बौँ रुपियाँ नेपालमा आउने भयो, यो विरोधी गर्नेहरू नेपालको विकास गर्न नदिने हुन्। पश्चिमबाट सूर्य उदाउँछ अब दिपरावलजी भनेर भन्यो। मलाई आज जवाब दिउन् शेरबहादुर देउवाजी र त्यसो भन्नेहरूले जवाब दिनुहोस्, सूर्य पश्चिमको कुन डाँडाबाट उदाएको छ? अनि लिम्पियाधुरा नेपालको उद्गम स्थल भनेर मात्रै गरौँ भन्ने हामी जस्ता व्यक्तिहरूको जुन त्यति बेला तिमीहरू अन्तर्राष्ट्रिय सहयोग ल्याउन नदिने अहिले जसरी एमसिसीमा भनिरहेका छन्, आज त भारतले एकतर्फी रूपमा नक्सा जारी गरेर नेपालको भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेख भारतीय क्षेत्रमा पर्यो भन्दा आज त आफू पनि चिच्याइरहनु भएको छ नि उहाँहरू। भनेपछि त्यति बेला हामीले राखेको कुरा कति सही रहेछ। अहिले पनि मैले यो अमेरिकन सहयोग लिनुहुन्न भन्ने मेरो भनाइ होइन, तर यी कुराहरू प्रश्न हुनु पर्यो। नेपालको परराष्ट्र मन्त्रालयले अमेरिकी परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर अमेरिकाबाट हामीले प्रष्ट रूपमा के जवाब पाउनु पर्यो भन्दाखेरि यो एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने कुरा जुन पहिले हाम्रा मन्त्रीहरूले भन्नुभएको छ, अब हामीले नीति परिवर्तन गऱ्यौँ होइन भन्नु पर्यो। एक। दोस्रो, हाम्रो सार्वभौमसत्तालाई सीमित गर्ने, नेपालमा योजना बनाउँदा भारतसँग सोध्नु पर्ने, नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने यस्ता प्रावधानहरू परिवर्तन गर्नु पर्यो। सहयोग त लिए हुन्छ नि, मैले कहाँ नाइ भनेको छु। म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, मैले यो भनेका कुरा गलत हुन् भनेर भन्नुहोस् न त। मलाई जसले चाहिँ यो कुरा यस्तो बोल्यो, किन बोल्यो भनेर बालुवाटारसँगै निकटका मान्छेहरू समेत बोलेका, शेरबहादुरजीसँग निकटका मान्छेहरू बोलेका जुन म सुनिराखेको छु, यसमा त गजबको पक्ष सत्ताधारी र सत्ता विपक्ष गजब मेल भइरहेछ। यो शक्ति राष्ट्रहरूको अगाडि उनीहरूका कुरा मान्नेमा त ठ्याक्कै मेल हुँदो रहेछ। महाकालीमा पनि देख्यौँ, माथिल्लो कर्णालीमा पनि मैले देखेँ, अब सबभन्दा पछिल्लो म एमसिसीमा देखिरहेको छु। तर राष्ट्रको सार्वभौमतालाई बलियो बनाउनुपर्छ भन्ने कुरामा बोल्ने मान्छेहरूलाई त आक्रमण गर्ने कुरामा पनि एकता हुँदो रहेछ, मैले देखिरहेको छु। तर म यहीँबाट विनम्रताका साथ प्रश्न गर्न चाहन्छु, त्यसो भए यी मैले उठाएका जुन अहिले दफाहरू छन्, मैले यत्तिकै बोलेको छैन नि, सम्झौताका दफाहरू तपाईँहरूको अगाडि पढेर सुनाएको छु। यो दफामा यस्तो लेखेको छैन भनेर के उहाँहरू भन्न सक्नुहुन्छ नेपाली जनतालाई? या त्यहाँ लेखेको ठिकै हो भन्नुहोस् न त। त्यसो भए अर्को देशसँग सोधेको पनि ठिकै हो, नेपालको संविधानलाई कुल्चेर एउटा कुनै शक्ति राष्ट्रको रणनीतिमा सैनिक गठबन्धनमा जाने बाटोतिर पाइला चालेको पनि ठिकै हो। अब हाम्रो देशको भूभागमा नेपाल सरकारले कुनै निकायलाई खटाउँदा अर्कालाई सोध्नुपर्ने कम्पनीलाई, त्यो पनि ठिकै हो। त्यो भन्नु सक्नुहोस् न त। अनि त्यो भनेपछि नेपाली जनताले त्यति बेला के के प्रश्न गर्छन्, जनताले गर्छन्। त्यसकारण यो अहिले जुन एमसिसीको कुरा छ, म पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू चाहे स्वदेशमा बस्नुहोस् चाहे प्रवासमा, म विनम्रतापूर्वक के भन्छु भने हामीले अमेरिकी सहयोग नलिने भन्ने कुरा होइन, तर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधानलाई सर्वोपरि राखेर त्यसको सम्मान गरेर मात्रै हामीले त्यस्तो सहयोग लिनुपर्छ। अन्यथा नेपाल शक्ति राष्ट्रको प्रतिस्पर्धाको भुमरीमा परेर आज कतिपय देशहरू जो गृहयुद्धको चपेटामा परेर जहाँ आगो लागे झैँ गरेर त्यसको पीडाबाट पीडित भइरहेका छन्। नेपाली जनताले त्यो पीडामा जानुपर्ने खतरनाक स्थिति सिर्जना हुन सक्छ। मैले त्यसमा सचेत तुल्याउन मात्रै खोजेको हुँ, त्यो एउटा कुरा हो। अब अर्को जुन भर्खर ऋषिजीले एउटा प्रश्न गर्नुभयो मलाई, होइन सरकारले त जसरी पनि पास गर्छु भनेको छ
प्रधानमन्त्री शेरबहादुर देउवाले नै सक्नुभयो पास गराउन।
भनेर जुन उहाँले भन्नुभएको छ, यदि नेपालको संविधान मान्ने हो, नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने हो, नेपाल जस्तो संवेदनशील भू राजनीतिमा छ, यस्तो भएको देशले आफ्नो अस्मिता र स्वतन्त्रतालाई आजको लागि मात्र होइन, भोलिको पुस्ताको लागि पनि सुरक्षित दिशामा अगाडि बढाउनुपर्छ भन्ने चिन्तन गर्ने हो भने या त मैले उठाएका यी प्रश्नको जवाब दिनु पर्यो, त्यो नेपालको परराष्ट्र मन्त्रालयले पनि दिनु पर्यो, अमेरिकाको परराष्ट्र मन्त्रालयले पनि दिनु पर्यो। प्रश्न जवाब आएपछि समानताको आधारमा, सार्वभौम समानताको आधारमा हुन्छ भने त्यसमा मेरो आपत्ति छैन फेरि। तर यसको जवाब नदिई यत्तिकै हामी त अहिले अधिकारको प्रयोग गर्ने स्थानमा छौँ, अख्तियार प्राप्त गर्ने व्यक्ति हौँ, हामीले गर्दा जे पनि हुन्छ भने त्यो नेपालको संविधानको भावना विपरीत हुनेछ, नेपालको स्वाधीनता र स्वतन्त्रताको मर्म विपरीत हुनेछ। जसरी नेपालले विगतमा श्री तीन महाराजहरूले आफ्नो सत्ता जोगाउनको लागि 1950 को सन्धिका असमान धाराहरू हाम्रो टाउकोमा थोपरेर आज हामी चिच्याइरहेका छौँ, त्यो असमान धारा हट्नुपर्छ भनेर भाडाका सिपाही जन्माउने देशको रूपमा नेपाल अर्जेन्टिनाको फकल्यान्ड टापुदेखि लिएर श्रीलङ्काका जाफना पेनिन्सुलामा समेत रगत बगाउने नेपाली भनेर हामी आज बाहिरको दुनियाँले हेर्न विवश छौँ। भोलि त्यस्तै दिन आउनेछ, त्यो दिन नआओस् भन्ने मेरो आग्रह हो। अब मान्नुहोस् कि कोही कोही मान्छेले तर्क दिएको देखेँ, मलाई पत्रकार साथीहरूले प्रश्न गरेको पनि मैले सामना गरेँ। एउटा प्रश्न के सामना गरेँ भने, होइन यत्रो पैसा आउँदैछ के बिग्रियो त? मेरो जवाब थियो, मेरी आमालाई कसैले चिरहरण गरिरहन्छ तर मलाई सुनको सिंहासनमा बसाल्छ भनेपछि आफ्नी आमाको चिरहरण सिंहासनमा बसेर वा कुनै सुनको कुर्सीमा बसेर कोही हेर्छ भने त्योभन्दा दुष्ट अरू हुन सक्दैन। यस्तो प्रश्नै गलत छ भन्ने कुरा, यो मिल्दैन यस्तो कुरा गर्नु। अब पैसाकै कुरा गर्ने हो भने हाम्रो देशमा अहिले इम्पोर्ट्स नम्बरमा मात्रै, जहाँ तपाईँ जापानमा जानुहोस्, चिनमा जानुहोस्, इम्पोर्ट्स नम्बर आफ्नो लिपिमा लेखिएको हुन्छ। अब हाम्रो आफ्नो लिपिलाई सिधै दिएको छ त्यहाँ। अहिले 8 अर्ब 75 करोड रुपियाँ सालाखाला 2500 देखि 4500 सम्म एउटा गाडीको त्यो प्लेट फेरेको लाग्छ। 8 अरब 75 करोड मोटामोटी विदेशी कम्पनीले लिन्छ। हामीले गाडीको त्यो नम्बर प्लेट फेरेको याद गर्नुहोस्। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 5 ले नामाकरण गरेको छैन। तपाईँहरूका मोटरसाइकल र गाडीहरूमा अब तपाईँहरू यो इम्पोर्ट्स नम्बर लिने कुरालाई जुन अदालतले समेत खोलिदिएको छ, किन खोल्यो मलाई आश्चर्य लागेको छ। अब त्यो इम्पोर्ट्स नम्बर तपाईँहरूले अहिले प्रदेश नम्बर 3 भनेर लेख्नुभयो भने 2500 तिर्नुभयो भने यसको नाम भोलि प्रदेशको नामाकरण भयो भने त्यो नामाकरण भएको केही हप्ताभित्र तपाईँले अर्को 2500 तिर्नुपर्छ। राष्ट्रलाई यसरी लुट्न पाइन्छ? मैले त्यसकारण वर्तमान प्रधानमन्त्री, अब यो खोल्न म विवश छु, अर्थमन्त्री र प्रधानमन्त्रीका सल्लाहकारज्यूहरूलाई समेत मैले के अनुरोध गरेको थिएँ भने जबसम्म प्रदेशको नामाकरण हुँदैन तबसम्म यो इम्पोर्ट्स नम्बर हाल्ने काम नगरियोस्। तर म सुन्दैछु अहिले यातायात व्यवस्था विभागले त्यो काम अगाडि बढाउँदैछ। अब 25 लाख 1.5 वर्षमा लगभग 25 लाख गाडीहरूमा नम्बर प्लेट फेरिन्छ। त्यसमध्ये सबभन्दा बढी सवारी साधनहरूको सङ्ख्या यही 1 नम्बर, 3 नम्बर, 2 नम्बर, यही 5 नम्बरमा छ। अब तपाईँहरू भन्नुहोस्, यो कुरा मैले उठाएँ भने यो पनि सरकारको विरोध गरेको, अनि राष्ट्रको पक्षमा बोल्न नपाइने, देशको स्वतन्त्रताको पक्षमा बोल्न नपाइने, देशको सार्वभौम सत्ता, संविधान र पार्टीका सिद्धान्तको कुरा बोल्न नपाइने हो भने अनि लोकतन्त्र आयो भने कि कता जाँदैछौँ भने? मैले त के विश्वास गर्छु भने राष्ट्रको पक्षमा बोल्ने, देशको सार्वभौम सत्ताको पक्षमा बोल्ने अधिकार प्रत्येक नेपालीलाई छ। यो कुनै म जस्ता प्रतिनिधि सभाका सदस्यलाई मात्रै होइन, सबै नेपालीलाई छ। मैले यो कुरा भन्दाखेरि नेपालको हितमा मैले बोलिरहेको छु कि नेपालको विरोध गरिरहेको छु त? नेपाल सरकारले नेपाल इन्डो पेसिफिक रणनीतिमा जान सक्दैन भन्ने कुरा त नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले निर्णय गरिसक्यो। खालि के भनेको छ त्यो थायी कमिटीले भने यो हो कि होइन, प्रधानमन्त्री समेत रहनुभएको सचिवालयको बैठकबाट हाम्रो परराष्ट्र मन्त्री त्यहाँ पनि छलफल गर्ने र परराष्ट्र मन्त्रालयले अमेरिकाको सम्बद्ध मन्त्रालयसँग पत्राचार गरेर सोधेर हो कि होइन भनेर सुनिश्चित गरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने कुरा थायी कमिटीले भन्ने। अनि बाहिर त्यही पार्टीले कुनै जिम्मा दिएको व्यक्तिले हामी त गर्छौँ गर्छौँ भन्ने, अनि अनुशासन उल्लङ्घन गर्यो मैले भन्ने भीमरावलले। मिले? पत्रकार साथीहरूले विश्लेषण गरिदिनु होला कृपया। मिल्छ यस्तो कुरा? मिल्दैन। मैले यो एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कोअपरेसन होइन है, फेरि कतिपय मान्छेले यसलाई म सञ्चार माध्यममा सुनिरहेको छु, सरकारी माध्यमबाट यो कर्पोरेसनलाई कोअपरेसन भनेर मैले आज पनि सुने। म तपाईँहरूलाई यहाँ देखाएर भन्छु, म यसको नाम यो नेपाल सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको सम्झौताको मसौदा हो, यो पारित हुन बाँकी छ। यसैले यो कुराहरू उब्जाएको छ। यहाँ लेखेको छ, म दोहोऱ्याएर भन्छु, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र मिलेनियम च्यालेन्ज कम्प्याक्ट। अनि अब सरकारी सञ्चार माध्यममा आउँछ कोअपरेसन। कोअपरेसन भनेपछि यो त सहयोग गर्न खोजिया रहेछ, यो भीमरावले भनेको कुरा गलत होला भनेर ठाने होला। तर यी तथ्यहरू कसैले प्रचार गर्दैमा काटिँदैन। अमेरिकी रक्षा मन्त्रालयले नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको मा सामेल भयो भनेर लेखेका कुरा यहाँ कुनै मन्त्रीको भाषणले मेटिँदैन। त्यो दस्तावेजबाट हट्नुपर्छ। त्यो दस्तावेजबाट हट्नलाई अमेरिकाको रक्षा मन्त्रालय अर्थात् अमेरिकाका राष्ट्रपति या त्यहाँको सरकारले भन्नुपर्छ। कोही कोही मान्छे भन्छन् यहाँ कसले भनिसक्यो नि मिलेनियम च्यालेन्जको कर्पोरेसनमा जागिर खाने कुन जागिरेले भनेर, त्यो जागिरले त होइन भनिसक्यो नि। हाँसो लाग्छ मलाई। जागिरले त यो मिलेनियम कर्पोरेसन गएको भोलिपल्ट तलबै जान्छ त, अनि नभनेर के गर्ने जागिरेले भन्नै पर्यो नि। म केही जागिरेहरूको मैले मन्तव्य पनि सुने, उहाँहरू जागिर खानुहोस्, मेरो सम्मान छ, जागिर खान पाइँदैन भने होइन। सम्झौतामा लेखेका कुरा सत्य ठाबिस नहुने रे, अमेरिकाको रक्षा मन्त्रालयले र त्यहाँका मन्त्रीहरूले बोलेका कुरा साँचो नहुने रे, अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको जागिर खानेहरूले बोलेका कुरा साँचो हुने रे। पत्रकार साथीहरूलाई कस्तो लाग्छ? उहाँहरूको जागिर खाएको कुरा मेरो कदर छ है, फेरि म सम्मान गर्छु, तर आधिकारिक कुरा सम्बन्धित सरकारी निकायबाट मात्र हुन सक्छ भन्ने मेरो भनाइ हो। किनभने अन्तर्राष्ट्रिय कानुन, सरकारका मर्यादाहरू, सरकार सञ्चालनका प्रणालीहरूले त्यही कुरा भन्छ। र मलाई लाग्छ मैले यति कुरा भनेपछि यो प्रश्न हुनुपर्ने हो। अरू केही प्रश्न छन् भने म यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। पत्रकार साथीहरू यत्रो ठुलो सङ्ख्यामा आएर यसलाई जुन नेपाली जनतालाई यो यस बारेमा प्रश्न पारेर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान र आजको अन्तर्राष्ट्रिय जगतमा सार्वभौम समानताको सिद्धान्तलाई यो माटोमा पनि राम्ररी स्थापित गर्ने तपाईँहरूको जुन यसमा सहयोग छ, यसको लागि धन्यवाद।
अनि रावलजी, यो जुन लाइन हजुरले लिनुभएछ राष्ट्र रक्षा र देशमाथि जुन आउने सङ्कट, यसमा अरू पनि पार्टीमा रहेको जुन राष्ट्रवादी व्यक्तिहरू छ उहाँहरूसित पनि कुरा भएछ हजुरको कि मतलब एक्लै अभियान अगाडि बढाउनु भयो?
हेर्नुहोस्, मलाई के लाग्छ भने देशको पक्षमा, संविधानको पक्षमा, राष्ट्रको स्वाभिमान र अस्मिताको पक्षमा एक्लै भन्ने त प्रश्नै भएन नि। तपाईँहरू लगायत यत्रो नेपाली जनता सबै त अधिकांश सबै मान्छे देशभक्तिको भावनाबाट प्रेरित छन् नि, एक्लै भन्ने प्रश्नै भएन। यो ती सबै ती नेपालीहरूको भावनामध्ये मेरो एउटा भावना हो। त्यसमा मलाई लाग्छ लाखौँ लाख नेपालीहरू आबद्ध हुनुहुन्छ।
अब यो देशको सीमा चाहिँ के हुन्छ, यो फिर्ता हुन्छ के हुन्छ? अब यो कहाँ लाग्छ, सरकार कहाँ के लाग्छ कि के छ?
मैले अघि भर्खरै भने सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा जसरी भारतीय अतिक्रमण भएको छ, त्यसबाहेक सुस्ता र अरू धेरै क्षेत्रमा जुन अतिक्रमण भएको छ, यो अतिक्रमणको सम्बन्धमा नेपाल सरकारले अविलम्ब राजनीतिक र कूटनीतिक वार्ता भारतसँग आरम्भ गरोस् र यो समस्या समाधान गर्नलाई पहल गरोस् भनेर नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले प्रस्ताव नै पारित गरेको छ। मैले भर्खरै सार्वजनिक माध्यममा भारत सरकारले पनि यस सम्बन्धमा वार्ता गर्न तत्परता देखाएको भन्ने सुनेको छु। यदि भारत सरकारले दुईटा छिमेकी देशको सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाउने कुरामा त्यस्ता कुनै व्यवधान नहुन् भनेर वार्ता गर्ने तत्परता देखाएको हो भने यो राम्रो कुरा हो, म यसको स्वागत गर्न चाहन्छु। र यदि त्यो पत्र पठाइएको छ भने नेपाल सरकारले तुरुन्तै आफ्नो तर्फबाट आफूसँग भएका तथ्य प्रमाण, ऐतिहासिक दस्तावेजहरू, सुगौली सन्धि र त्यसपछिका थुप्रै सन्धि, सहमति, सम्झौता जसमा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लाहरू ल्याउने, पछि यो दाङको केही क्षेत्रहरू ल्याउने, यी जति पनि कुराहरू छन् र त्यसपछिका पनि हाम्रो नेपालको भूभागलाई संरक्षण गर्ने जति पनि कुराहरू छन् त्यसलाई एक ठाउँमा राखेर तुरुन्तै वार्ता अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जुन सीमा संरक्षणको लागि चाहिँ यतिखेर नेपाल सरकार चाहिँ ठुलो सङ्ख्यामा सेना परिचालन गरेको छ, पठाएको छ भनेको छ, यो सत्यता कतिको छ? यो युट्युबले यतिकै भनेको कि अथवा यो आधिकारिक नै आएको छ के भनेको छ?
त्यो त मलाई जानकारी छैन, त्यो मलाई जानकारी छैन। तर एउटा संसदीय समितिमा गृहमन्त्रीजीले हाम्रो जुन नेपाली भूभाग हो जहाँनिर हाम्रा सुरक्षा चौकीहरू छैनन् त्यो ठाउँमा हामी सुरक्षा चौकी राख्छौँ उहाँले भन्नुभएको छ, त्यो त राम्रो कुरा हो। तर उहाँले सुरक्षा चौकी राख्छु भनेको अहिले हाम्रो नियन्त्रणमा हाम्रो स्वामित्व जहाँ हामी प्रशासन दैनिक रूपमा चलाउनु पर्ने हो त्यस्तो नचलिरहेको ठाउँमा भन्दा पनि हाम्रो जहाँ भूभाग अहिले हाम्रो प्रशासन चलिरहेको छ त्यस्तो ठाउँमा राख्ने कुरा उहाँले गर्नुभएको हो। तर तपाईँले भन्नुभएको जस्तो त्यो सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरेको भन्ने त्यो त मलाई जानकारी छैन।
भीमरावजी, यति समूहको बारेमा तपाईँको पार्टीभित्रको दृष्टिकोण के? नेपाल कम्युनिस्ट पार्टीले यति समूहलाई कारवाही गर्ने कि पुरस्कृत गर्दै जाने? नेपालको जति पनि सरकारी ढुकुटीहरू, सम्पत्तिहरू, जग्गाहरू नेपाल ट्रस्टको चाहिँ करोडौँको भरमा बेच्दै जाने, कारवाहीको के छ अब प्रक्रिया?
मैले थायी कमिटीको बैठकमा व्हाइट बडी, एनसेल प्रकरण, बालुवाटार जग्गा प्रकरण र गोकर्ण रिसोर्टको सम्बन्धमा उठेको कुराको सम्बन्धमा तथ्य के हो? तथ्यको आधारमा सरकारले छिटोभन्दा छिटो आफ्नो तर्फबाट गर्न सकिने काम गर्नुपर्छ। सँगसँगै यस्ता कुराहरू हेर्ने निकायले पनि निष्पक्ष र तथ्यको आधारमा दृढतापूर्वक अगाडि जानुपर्छ भन्ने कुरा पार्टीले बोल्न पनि राम्रो हुन्छ भन्ने मेरो धारणा थियो। मैले त्यहाँ पनि बोलेको थिएँ। सम्भवतः अब पार्टीको मभन्दा माथिल्लो निकायले त्यसमा सोचेको हुनुपर्छ, किनभने हामी सुशासनको कुरा गरिरहेका छौँ। स्वयं प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, हुन पनि दिन्न भन्नुको साथसाथै सबै कार्यालय र मन्त्रालयमा एउटा नारा त्यहाँ टाँस्न लगाउनु भएको थियो।
स्लोगनै छैन, स्लोगन।
अब यस्तो व्यक्ति प्रधानमन्त्री भएको बेला यी जुन कुरा उठेका छन् अवश्य पनि यसमा छानबिन भएर दोषी उप कारवाही होला भन्ने अपेक्षा गरौँ। धन्यवाद।